मलाई थाहा त धेरै कुरा छ, तर ती सबै कुरा यहाँ पोखेर पनि साध्य छैन। मैले यो यो गरेँ भनेर व्याख्या गरेर पनि त्यसको पनि खासै अर्थ छैन। अब उसले गर्दा बिग्रियो भनेर मैले चर्को दोषारोपण गरेर पनि हुनेवाला केही पनि छैन। त्यसकारण यहाँ पीडितको तर्फबाट भनेर खास गरी एकराजजीले र सुमनजीले राखेपछि सबै कुरा पुग्या जस्तो लाग्छ मलाई चाहिँ। भन्नुपर्ने सबै कुरा आएकै छ। हामीले राजनैतिक रूपले ठुलो मत मतान्तरका बावजुद यो मुद्दा सहमतिबाटै टुङ्ग्याउनुपर्छ, समझदारीबाटै टुङ्ग्याउनुपर्छ भनेर धेरै लागि नै रह्यौँ, लागिराखेका पनि छौँ। यहाँ अघि अग्निजीले राख्नुभयो, मैले बालुवाटारको अन्तिम अन्तिम अवधिमा एउटा कार्यदल बनाएर विधेयकलाई समझदारीमा लैजाने कोसिस गरियो, पुग्यो पनि त्यो। त्यसपछि सिफारिस समितिले सिफारिस गर्ने क्रममा पनि हामी सँगै बस्यौँ। यद्यपि राजनीतिक ढङ्गले हाम्रो बिचमा अन्तर थियो, मतान्तरहरू पनि थियो, तर त्यसलाई भन्दा यो विषयलाई समझदारीबाटै जानुपर्छ। विधेयकको बारेमा कुरा हुँदा मलाई पटक पटक चाहिँ बहुमत र अल्पमत गरेर टुङ्ग्याइदिउँ यो विषय भनेर सुझावहरू आउने गर्थ्यो। मैले यो बहुमत र अल्पमत गरेर हुने विषय होइन। हामीले 12 बुँदे समझदारी या विस्तृत शान्ति सम्झौता जसरी गरेका छौँ त्यसैको मर्म र भावना अनुसार नै यसको टुङ्गो लगाउनु पर्छ। त्यहाँबाट भड्क्यौँ हामी, त्यहाँबाट हामी विचलित भयौँ भने यो कहिले पनि टुङ्गिँदैन। त्यसकारण समझदारी र सहमतिको बाटोबाट नै यसलाई टुङ्ग्याउनु पर्छ। मलाई लागेको थियो यो विषयको ज्ञाता कानुनी हिसाबले पनि राजनीतिक हिसाबले पनि, अझ मुख्यतः यसको विज्ञताको दृष्टिकोणले हाम्रो गोविन्द बन्दीजी अलि बढी चाहिँ विज्ञ हुनुको नाताले मेरो प्रस्ताव थियो उहाँलाई कानुन मन्त्री बनाउने। उहाँलाई कानुन मन्त्री बनाएपछि यो विधेयकलाई टुङ्गोमा पुर्याउन पनि बढी सजिलो होला र अनि आयोगहरू बनाएर काम अगाडि लान पनि सजिलो होला भनेरै गरिएको थियो। उहाँले धेरै मेहनत गर्नुभएको पनि थियो, तपाईँ हामी सबैलाई थाहा छ, उहाँले धेरै नै मेहनत पनि गर्नुभएको थियो। उहाँले समझदारीमा अब पुगी नै सक्यो भनेर यो अहिलेको सदन होइन, अघिल्लो सदनको एउटा समितिमा आज टुङ्गिनी भयो भनेर उहाँले मलाई निम्ता गर्नुभयो, तपाईँ आउनु पर्यो। त्यति बेला संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ पनि हुनुहुन्थ्यो। उहाँले पनि मलाई भन्नुभयो, आज अध्यक्षजी एउटा शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले आज आइदिनु पर्यो, आज टुङ्गिनी भयो भनेर म त्यो समितिको बैठकमा गएको थिएँ। निकै आशावादी देखिनुहुन्थ्यो सबै, सुभाष चन्द्र नेम्वाङ पनि र गोविन्द बन्दीजी पनि। त्यति बेला सभापति हुनुहुन्थ्यो कृष्ण भक्त पोखरेल, समितिको सभापति। उहाँले पनि मलाई आज टुङ्गिनी भयो, सबै समझदारी भइसक्यो भन्नुभयो, तर अन्तिम समयमा त्यो चाहिँ अगाडि जान सकेन। मैले आफै शान्ति सम्झौताको हस्ताक्षरकर्ता, आफै क्रान्ति विद्रोह जनयुद्धको नेतृत्वकर्ता हुनुको नाताले छिटोभन्दा छिटो यो विषय टुङ्गियोस् भन्ने चाहना, त्यसको संवेदनशीलता, तीव्रता सबैले बुझ्न सक्ने कुरा हो भन्ने म ठान्छु। मैले यसलाई लम्ब्याउनु पर्ने, लम्बिदिए हुन्थ्यो भन्नुपर्ने कुनै आधार, कारण, तर्क केही पनि हुँदैन। मैले पीडितहरूसँग बालुवाटारमा पनि पटक पटक सबैलाई बोलाएर उहाँहरूको कुरा सुनेको पनि छु, मैले आफ्नो कुरा भनेको पनि छु, गर्न खोजेको र अगाडि बढाइएका कुराहरू राखेको पनि छु। सन्दर्भ सन्दर्भमा उहाँहरू फेरि कन्भिन्स पनि हुनुभएको छ। मैले एज ए प्राइम मिनिस्टर खेलिराखेको भूमिकामा उहाँहरू कन्भिन्स पनि हो फेरि सबै। तर फेरि पनि यो चाहिँ जसरी सोचेको त्यसरी जान सकिराखेका छैन। अहिले त अब त भयो, ऐन बनिसकेपछि दुवै सदनबाट पारित भइसकेपछि र राष्ट्रपतिले पनि त्यसलाई हस्ताक्षर गरिसकेपछि अब त हुन्छ भनेको फेरि पनि भएन। सिफारिस समिति, त्यो सिफारिस समिति फेरि मेरै प्रस्तावमा बनेको सिफारिस समिति हो, तर त्यहाँ धेरै चिजहरू भए। मैले अहिले ती सबै पोका फुकाउनु आवश्यक पनि छैन। म राजेन्द्र ढकालको परिवार, विमलाजी, छोरीहरू र भाइ सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रम राखेर यो विषयलाई फेरि एकचोटि तिखोसँग सबैको ध्यान आकर्षण गर्ने गरी उठाउने वातावरण बनाउनु भयो, त्यसको लागि यहाँ साथीहरूले गम्भीर ढङ्गले कुरा राख्नुभएको छ, त्यसको लागि पनि। तर यसको समाधान के हो भन्दा एउटा त पीडितहरूले पटक पटक यो विषयलाई उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई लाग्न थालेको छ। अन्तर्क्रिया, गोष्ठी, विवाद, बहस पनि हो, त्यसले केही नै हुँदैन भन्ने मेरो भनाइ होइन। त्यसले पनि केही न केही वातावरण बनाउन मद्दत गरेकै छ, गर्छ। तर यहाँ विषय यो कानुनी भन्दा पनि बढी राजनैतिक नै छ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। शान्ति सम्झौता के कारणले भयो? ठुलो युद्ध भयो, हजारौंको बलिदान भयो, राज्य पक्षको पनि विद्रोही पक्षको पनि एउटा जबरजस्त एउटा परिवेश बन्यो र त्यसैले राजनीतिक नेतृत्वलाई शान्ति सम्झौतामा जानुपर्छ भन्नेतिर उत्प्रेरित गर्यो। एउटा ठुलो दबाब राजनीतिक नेतृत्वमाथि जबरजस्त दबाब चाहिँ युद्धको दबाब थियो। दिनदिनै मानिसहरू मारिने कुराको दबाब थियो। अहिले राजनीतिक नेतृत्वहरूलाई दबाब त्यस्तो ठुलो केही पनि छैन। भए ठिकै छ, नभए पनि ठिकै छ। अझ एउटा प्रवृत्ति के छ, के चाहिँ छ भने यो नहोस् भन्ने छ। तपाईहरुले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोही बेला बिजनेस भइरहेको छ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेको छ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। साथीहरू, मैले यो कुरा आवेग पनि होइन, सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक नेतृत्व र प्रवृत्ति त्यस्तो छ, टुङ्गिन लागेको बेलामा गएर रोक्छ त्यसले। मैले अहिले भनेको टुङ्ग्यो टुङ्ग्यो भनेको त्यसो भए त अहिलेसम्म त हामी कहाँ पुगिसक्थ्यौँ होला नि त। रोक्छ त्यसले। माओवादी नेतृत्वलाई तह लगाउने र ठिक गर्ने र सिद्ध्याउने अन्तिम हतियार यही हो, टुङ्ग्याउन हुन्न भन्ने प्रवृत्ति छ। तपाईहरुले यो कुरा भन्न बडो अप्ठ्यारो लाग्छ तपाईहरुलाई चाहिँ, सबै उस्तै उस्तै बराबरी हुन्। अग्निजीले जति राख्नुभयो, अग्निजीकै सोच र इमान्दारिताप्रति उहाँले भन्न खोजेको कुराप्रति मेरो कुनै गुनासो छैन।
अग्निजीको एमालेमा चल्दैन, यो अर्को सत्य हो। मैले अहिले त्यहाँ भने तपाईँ भन्न त सक्नुहुन्छ प्रधानमन्त्रीलाई भन्दै थिएँ क्या मैले। उहाँले यो समस्या हो, यो समस्यामा एकराजजीले भनेको कुरा किन सक्दैन, यसो गर्नु त्यसो गर्न, उहाँ खरो भन्नुहुन्छ। फेरि उहाँको आफ्नो आफ्नै पीडा पनि छ, त्यो पीडा चाहिँ कहिले के सधैँ नै आक्रोशमा व्यक्त हुन्छ उहाँको। अब त्यसले हामीलाई राम्रै चिमोट्छ पनि, कहिलेकाहीँ त अलिकति कति बढी भने भने जस्तो पनि लाग्छ। त्यसकारण अन्तिममा त उहाँले भनेकै कुरा सही लाग्छ मलाई। सडक एकताबद्ध भएर पीडितहरू पनि यस्ता कार्यक्रम पनि निरन्तर भइराखुन्, सडकबाट नि दबाब भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोच्यो भने त बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नि बेर छैन। कारण म चाहन्छु कि यस्ता कार्यक्रमहरू पनि भइराखुन्, एकताबद्ध भएर अलिकति दबाब सृष्टि गर्ने, शान्तिपूर्ण रूपले प्रेसर बनाइराख्ने, राजनीतिक नेतृत्वलाई प्रेसर बनाइराख्ने आवश्यकता छ। प्रेसर हामीले बढाउँदै लगियो भने फेरि यो टुङ्गिन्छ। टुङ्गिनतिर त हामी लगि नै त राखेका छौँ, गइ त राखेकै छ, तर प्रेसर बाहिर कम हुन थाल्यो भने त्यसपछि फेरि राजनीति नै हाबी हुन्छ, आफ्नो आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने कुरा हाबी हुन्छ। त्यसकारण म सबै साथीहरू यहाँ बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले आफै पनि कानुनी रूपले देखा पर्ने व्यथिति विसङ्गतिहरूलाई हल गर्नको लागि आफै एक किसिमको आन्दोलनमै हुनुहुन्छ भने पनि हुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, सबै पीडितहरूले पनि मार्मिक ढङ्गले राख्नु भएको छ। मैले बढी व्याख्या गर्नु छैन। तपाईँहरूको पीडा र तपाईँहरूको आक्रोश उचित छ। राजनीतिक नेतृत्वमाथि दबाब अझै बढाउन जरुरी छ। म दबाब बढाउने ढङ्गले सोध्न खोज्दैछु। म मेरो पार्टीको तर्फबाट चाहिँ अब दबाब सदनबाट, सरकार भएका ठाउँहरूमा सरकारबाट र अन्तिममा फेरि सडकबाट पनि दबाब शान्तिपूर्ण ढङ्गले निरन्तर नदिने हो भने त्यो प्रवृत्ति जो मैले भने माओवादी सिध्याउने हतियार यही बाँकी रहेछ, यसलाई किन हतार गरेर टुङ्ग्याउनु परेको छ भन्ने प्रवृत्ति छ क्या, त्यो प्रवृत्तिले सुन्नेवाला मैले देखेको छैन। त्यसकारण त्यो वातावरण बनाउन हामी सबै एकताबद्ध पहल गरौँ, दबाब सिर्जना निरन्तर गरिराखौँ, आवाज निरन्तर उठाइराखौँ। अघि अग्निजीले भनेको त्यो कुरा ठिक हो, तपाईँ पीडितहरूको कुरा सुनिन्छ, राष्ट्रिय रूपमा पनि सुनिन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि सुनिन्छ। तपाईँहरू चाहिँ गएर टुँडिखेलमा चाहिँ कराउनु भयो भने सिँगै देशले सुन्छ। अब मैले भन्ने के हो भने फेरि पनि तपाईँहरूको साथमा नै हामी छौँ। म चाहिँ हुन्छु, मेरो पार्टी हुन्छ, नहुनु पर्ने कारणै छैन क्या। अरूलाई त कारण छ नि नहुनु पर्ने, हाम्रो पार्टीलाई त कारणै छैन नि, कसरी नहुने? म अहिले पनि राजेन्द्र ढकालसँग गोर्खामा भएका थुप्रै मिटिङहरू सम्झिन्छु। उहाँ एउटा होनहार युवा हुनुहुन्थ्यो, अहिले त उहाँ बहुआयामिक प्रतिभाको धनी हुनुहुन्थ्यो भन्ने कुरा पनि आज यहाँ सबैको अगाडि प्रस्तुत पनि भयो। मैले उहाँले लगाएको ज्याकेट अहिले पनि सम्झिराखेको छु, उहाँले गरेका तर्कहरू, मैले उहाँसँग लिएका सुझावहरू, हामी एउटा प्रक्रियामा प्रवेश गरिसकेपछि ती सबै कुरा स्मरणमा उत्तिकै ताजै छन्। त्यसकारण फेरि पनि परिवारका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। कार्यक्रमका लागि सबै वक्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म फेरि यति मैले भने पनि म फेरि पनि तपाईँहरूले भने जस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीजीसँग छिटै कुरा गर्नेमा छु। यसलाई अब रोक्न भएन, छिटो गर्न पर्यो भन्न म आफै जाँदैछु। यही कुरा यहाँहरूसँग राख्दै बिदा हुन्छु। धन्यवाद।
यो 10 वर्षमा एउटा मान्छे एउटा बाटोमा एउटा कार्यशैलीमा 10 वर्षसम्म चलेपछि त्यो आदत बन्छ अरे। त्यसो हुँदा नेपालको शान्ति प्रक्रियाको समस्या अथवा विशेषता सरकार अथवा राजनीतिमा रहनुभएकाहरूले यो वा त्यो बहानामा विषयान्तर गराउने, ढिला गराउने र बिर्स र माफी देउको नीतिको आदतमा फस्यो भन्ने मेरो आरोप छ हाम्रो। अब अर्को पक्ष छ पीडित अथवा सम्बन्धित पक्ष। त्यो परियोजनाकारहरूले यस्तो एउटा स्कुलिङ दियो कि यो 17-18 वर्षसम्म गोरा छालाका मान्छे देख्दाखेरि रौ, राज्यका मान्छे देख्दाखेरि आक्रामक हौ, गाली गर भन्ने जस्तो एउटा त्यो स्कुलिङबाट हामी त्यहाँ आइपुग्यौँ जस्तो लाग्छ। पछिल्लोचोटि त यो कसैले मासु काट्नु ठिकै थियो, तर चन्दन लगाएर धोतीपाटा फेरेर खुकुरी उद्याउनु चाहिँ विडम्बना भयो भनेको छु मैले। भाषै त्यही हो, म आज पनि फेरि दोहोऱ्याउन चाहन्छु। सन्दर्भ मैले गएको सिफारिस समितिको हो। सिफारिस समितिको म यति भन्छु कि त्यसको वक्तव्यको भाषामा थोरै पनि हामी असफल भयौँ भन्नेसम्मको रियलाइज त हुनुपर्छ नि। त्यो भाषा मैले 3 चोटि पढेँ, यति डरलाग्दो, ओहो कसरी ड्याङ्ग निर्णय दिएको छ कि अर्को सिफारिस समिति बनाउनु, प्रक्रिया अगाडि बढाउनु, त्यो जतिको विडम्बना के हुन सक्छ। अर्को म सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू सबैको ध्यान आकर्षण गराउँछु अझै मूर्त रूपमा। 2 गते त्यो वक्तव्य आयो, त्यहाँ को कसले के के रोल खेल्नुभयो सबै थाहा छ हामीलाई, अब थाहा पाउन सक्ने हैसियतका भएका छौँ हामी पनि। यो सबै प्रवृत्ति, टेन्डेन्सी, कसको कति समस्या, कसको कति टेन भनेर बुझ्न सक्ने मान्छे हामी भएका छौँ जस्तो लाग्छ। 9 गते, 9 गते होइन रामजी हो, 9 गते 2 बजे मानवाधिकार आयोगले आफ्नो हलमा पीडितका अगुवाहरूलाई बोलायो। असाध्यै समय चापका कारण म पनि गएँ। त्यहाँनिर सुरुमै विषय प्रस्तुति गर्दाखेरि लगभग दवाडी थरको, ए अग्नि दाई बाहिर हुनुहुन्थ्यो, दाईलाई नै सुनाउनु पर्ने छ यो कुरा मैले। दाई मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो कुरो पुर्याइदिनु होला। यो सरकारको भाषा हो कि सरकारले अलिअलि सरकारको पुस पाएर गरिएको कार्य हो भन्ने खालको हाम्रो बुझाइ छ, त्यो आरोपमा सीमित होस्। मनोज दवाडी नाम गरेको मानवाधिकार आयोगको माननीय सदस्यज्यूले के भन्नुभयो, अब यो सबै कुरा यो भयो त्यो भयो ठिकै भयो, अब यो के अरे कानुन फेरि संशोधन गर्नु पर्यो। म जिस्ट कुरा भन्दैछु समय अभावको कारणले संशोधन गर्नु पर्यो। त्यसमा कि त यो मानवाधिकार आयोगको सदस्य त्यहाँ नरहने, यो अलिकति अनुगमन संवैधानिक निकाय भएको भएर अलिक सुहाएन, त्यो चाहिँ घुर्की थियो उहाँको। माग चाहिँ के थियो भने, दोस्रो शब्द माग चाहिँ संविधानको कति घ समथिङ यही धारा के प्रयोग गरेर यो यत्रो काम गर्न सक्ने संवैधानिक आयोगले यो जब 10 जना शब्द है, यो जब 10 जना मान्छे छान्न राष्ट्रिय मानवाधिकार आयोगले सक्छ, त्यसो हुँदा कानुनमा त्यो संशोधन गर्नु पर्यो। पोका खाजा दिएर अनि हाँस्दै होइन, अनि त्यस पछाडि त्यो पछाडिको मनोविज्ञान के भयो होला, मलाई त 3 दिनसम्म टाउको सेलाएन अग्नि दाई, सरकारलाई भनिदिनु यो कहाँबाट खेल भइराखेको छ, के गर्न खोजेको हो। त्यसो हुँदा खेल राजनीतिक सङ्क्रमणकालीन न्यायमा राजनीतिक दलले मात्रै राजनीति गरेनन् कि गैर राजनीतिकहरूले पनि ओभर राजनीति गरे कि भन्ने हाम्रो पछिल्लो ठम्याइ छ। यो कुरालाई सिरियसली लियोस्। समग्रतामा मैले अन्त्य गरेँ समय अभावको कारणले। यो ट्रमा ट्रान्सफर हुँदैछ, यो निकै जटिल विषय हो। 2 गते सिफारिस समितिले त्यस्तो गर्यो, 3 गते म सबै भन्न सक्दिनँ, एकजना यस्तो पात्रले आत्महत्या गर्नुभयो जसको विभिन्न उहाँको परिवारको सुरक्षाको कारणले यहाँ सार्वजनिक गर्न मिल्दैन। म त्यही आत्महत्या भनेको सुदूरपश्चिम नेपाल हो, जहाँ म 2 गते त्यहाँ कार्यक्रम सके उता जाँदा के अरे 3 गते यस एकदमै त्यसले असाध्यै नराम्रो सन्देश गएको छ पीडितहरूमा। त्यसैले दोस्रो पुस्ता, पहिलो पुस्ताले के गर्छ त भन्दा आफ्नो जीवनकाल जे भयो भन्छ, तर दोस्रो पुस्तालाई मेटाउन धेरै गाह्रो पर्छ। त्यसो हुँदा तेस्रो पुस्तामा जाँदैछ यो द्वन्द्वको घाउको ट्रमा चाहिँ त्यहाँ जाँदैछ। यो निकै समाजको लागि निकै सिरियस विषय हो, यो राज्यको समस्या हो। यो वा त्यो पक्षलाई तलाउने होइन, यो सिँगै राज्य चाहिँ तह लाग्दैछ। त्यसैले यसमा हामी सिरियस हौँ भन्ने एउटा मेरो महत्त्वपूर्ण सुझाव छ। अन्तमा सिफारिस समिति कहिले बन्छ, प्रक्रिया कहिले अगाडि बढ्छ? आदरणीय अग्नि दाई, फेरि पनि हामी सरकारप्रति हामी आशावादी छौँ, सरकारप्रति आशावादी छौँ।
तपाईँले यता भन्नुहोस्, म यता भनौँ न।
उहाँहरूसहित होइन, पहिला प्रधानमन्त्रीज्यूले बोलाइदिनु पर्यो उहाँहरूलाई र यो काम अगाडि बढाइदिनु पर्यो। हामीले थप योभन्दा कडा शब्द, योभन्दा चाहिँ अलिकति बढी पाइला चाल्नु नपरोस्, फेरि पनि हामी विनम्र अनुरोधै गर्छौँ। धन्यवाद।
म जतिखेर बार एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो लमजुङको गोर्खाको, त्यतिखेर म नेपाल बार एसोसिएसनको केन्द्रीय समितिको महासचिव थिएँ। त्यसैले महासचिवको हिसाबले पनि मैले बारको तर्फबाट निभाउनु पर्ने तत्कालीन भूमिका निभाएको छु। वक्तव्य जारी गर्ने, सरकारलाई दबाब दिने लगायतका कुराहरू हुँदाहुँदै यतिसम्म कि म त्यो मुद्दाको वकिल हो। अघि भट्टजी जानुभयो यहाँबाट, भट्टजीको भान्जा हो उहाँ। भट्टजीले मलाई दुईवटा कुराले दुईवटा आग्रह गर्नुभयो, एउटा चाहिँ वकिलको हिसाबले हेर्न र अर्को बारको महासचिवको हिसाबले त्यसलाई हेरिदिनको निम्ति भनेर। र त्यो मुद्दा मैले लामै समयसम्म धेरै साथीहरूका मुद्दा मैले हेरेको छु। एउटा कुरा त म दाबीका साथ वकिल समुदायको बिचमा भन्छु कि मैले जति र हरिकृष्ण कार्कीले जति राज्यबाट पीडित भएका माओवादी मुद्दा हेर्ने वकिल कोही पनि छैन। तपाईँ हामीभन्दा सङ्ख्यामा कमै हुनुहुन्छ। अहिले पनि म भन्छु यो कुरा। त्यो मुद्दा हेर्ने मान्छेहरूको सङ्ख्या, यद्यपि उहाँ हरिकृष्णजी न्यायाधीश भएर जानुभयो, प्रधान न्यायाधीश हुनुभयो, म यतातिर लागेँ, त्यो बेग्लै कुरा हो। एउटा बेला थियो जुन बेला मानवाधिकारको क्षेत्रमा लागेका मानिसहरूले मानवाधिकारको क्षेत्रमा ती कुराहरू हेर्नुपर्छ भनेर हामीले ती कुराहरू हेऱ्यौँ। एकराज भण्डारीजी मेरो साथी हो, उहाँको छोरा विपिन, उहाँ र हामी चाहिँ फ्यामिली पिकनिक पनि जाने मान्छे हो। हामी घरमा हामी मात्रै जोडिया होइनौँ कि हाम्रा सदस्यहरू पनि जोडिएका छन् घर परिवारका। उहाँको छोराको पढाइ अत्यन्त राम्रो थियो, मैले धेरै ठाउँ भनेको छु। त्यतिखेर पनि फर्स्ट डिभिजन ल्याएको, एकदमै शालीन स्वभावको मान्छे। मैले एक दिन एकराजजीलाई भने, तपाईँको छोराको पढाइ राम्रो छ, उनी साइन्स पढ्दैछन्, राजनीतिलाई कम पढाइलाई ज्यादा ध्यान दिने हो कि भनेर मैले भने, उहाँलाई सल्लाह दिएँ। एउटै कारण के थियो भने अप्ठ्यारो अप्ठ्यारो दिन अगाडि आउँदै थिए, अप्ठ्याराका दिनमा जेसुकै पनि हुन सक्थ्यो, पढाइलाई अगाडि ध्यान दियो भने कतै जोगिन्छ कि भन्ने पनि थियो। त्यो मुद्दाको वकिल पनि मै थिएँ, उहाँलाई छुट्याइयो। अहिले आजका दिनमा मलाई लाग्छ त्यो छुट्याउने कुरा गल्ती भयो। सायद उनी कारागारमै थिए भने सायद त्यो पछिल्लो परिस्थिति, बेपत्ताको परिस्थिति आज सामना गर्नुपर्ने थिएन होला। शान्त भाउजू यहीँ हुनुहुन्छ, एउटी छोरी छ, उनी अमेरिकामा छन्, नानीहरू छन्, त्यहाँ पनि मेरो परिवारसँग उनीहरू जोडिएर बसेका छन्। अर्थात् म तपाईँहरूका कैयौँ सदस्यहरूसँग, पीडित कैयौँ सदस्यहरूसँग अनुन्यास रूपमा जोडिएको व्यक्ति हुँ। त्यसैले मेरो अभिव्यक्तिमा, भावनामा ती चिजहरू आउँछन्। त्यो स्वाभाविक हो, मानवीय स्वभाव हो। यी सब चिजहरूका बिचमा पनि मुलुकमा एउटा ठुलो द्वन्द्व थियो, विशाल द्वन्द्व थियो। त्यो द्वन्द्वलाई समाधान गर्नुपर्ने ठाउँमा थियो। पिस एकर्ड भयो, शान्ति सम्झौता भयो र शान्ति सम्झौता पछाडिका दिनहरू जसरी शान्ति सम्झौता अगाडि बढ्यो त्यसरी नै यो पार्ट चाहिँ मिसिङ भयो, यो पार्ट अगाडि बढ्न सकेन। यो पार्ट अगाडि बढ्न नसकेन भनिराख्दाखेरि मैले आफ्नो गच्छे अनुसार जति कुरा म भनौँला, मैले गच्छे अनुसार जति जिम्मेवारी ल्याउँला, म संविधान सभाको सदस्य रहेँ, प्रमुख सचेतक रहेँ, मन्त्री रहेँ, महाधिवक्ता रहेँ, मेरो विचारमा मैले जति जिम्मेवारी लिनुपर्छ त्यो जिम्मेवारी लिन म तयार छु। तर मभन्दा बढी जिम्मेवारी लिनुपर्ने मान्छेहरू पनि त यहीँ वरिपरि हुनुहुन्छ होला नि त। मैले यो कुरा किन सङ्केत गर्दैछु पुष्पकमल दाहाल प्रचण्डजीकै अगाडि भने, आजका दिनमा पनि यो विषय गम्भीर विषय भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो, पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादहरूबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ। मेरो अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो युएनको स्वर्णिमाजी, कतै हुनुहुन्छ होला, उहाँले केही समय अगाडि केही विदेशी साथीहरूलाई म कहाँ वार्ताको छलफलको निम्ति ल्याउनु भयो। मैले उहाँहरूसँग धेरै कुराहरू भने, म राज्यकै तर्फबाट जिम्मेवार रूपमा प्रस्तुत हुन्छु त्यहाँ आउँदा, र हामीले त्यो काम गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि एउटा कुरा गर्ने, भिक्टिमको अगाडि एउटा कुरा गर्ने, अर्का अगाडि अर्का कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने, यो काम गऱ्यो भने हामी कहीँ पनि पार लाग्दैनौँ र यसरी यो चिज पार पनि लाग्दैन। अहिले सकारात्मक दिशातर्फै यो चिज अगाडि गएको थियो। हिजो अस्तिको केही चिजले अलिकति ढुङ्गा लागे जस्तो भएको छ, तर यसबाट हामी आत्तिहाल्नु हुँदैन। 18 वर्ष 19 वर्ष ढिलो भएको छ। यो ढिलो भएप्रति सबैले क्षमाशील हुनुपर्छ। पीडितको अगाडि आएर ठुल्ठुला कुरा गरेर हिँडेर केही पनि अर्थ लाग्दैन। काम चाहिँ केही पनि नगर्ने, कुरा चाहिँ ठुल्ठुला गर्ने, यसले कुनै परिणाम दिँदैन। हामीले 18 वर्षमा गर्न नसकेकै हो, एक हदसम्म भन्ने भने पीडितको नजरबाट भन्ने भने नगरेकै हो। यो नगर्नुको पछाडि, नसक्नुको पछाडि अनेकौँ कारण होलान्। ती कारणहरू तेर्स्याएर हुँदैन। विदेशीका अगाडि त्यो कुरा तेर्स्याएर हुँदैन। अन्तर्राष्ट्रिय समुदायका अगाडि हाम्रो, मैले उहाँ स्वर्णिमाजीको नाम किन लिएँ भने उसले मलाई धेरैचोटि प्रश्न सोध्दै गए, सोध्दै गए, मैले जवाफ दिँदै गएँ। अनि तिमी यो प्रक्रियाको कुन ठाउँमा रहन्छौ भनेर उसले मलाई सोध्यो। मैले भने म केन्द्र भागमा रहन्न, तर वरिपरि रहन्छु, तर एउटा कुरा ख्याल गर, म सधैँभरि सहयोगी रूपमा रहन्छु, सकारात्मक रूपले नै यसमा सहयोग गर्छु र अहिलेसम्म मेरो यसमा यो चिजलाई समाधान गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो र मेरो पार्टीको पनि दृष्टिकोण हो, मैले भने। यसो भनिराख्दाखेरि ऊ फिस्सा हाँस्यो। किन हाँस्यो मलाई थाहा छैन। उसले बाहिर गएर केही कुरा बोलेको मैले थाहा पाएँ, त्यसमा मलाई केही भन्नु छैन, तर यति कुरा हो कि मैले उसलाई एउटा कुरा भने, हामी राम्रा मान्छेहरू, नेपाली राम्रा मान्छेहरू, हामी कुनै बेला द्वन्द्वको बेला हामी फस्यौँ, द्वन्द्वमा हामी गयौँ, यसबाट हामीलाई निक्लिनु थियो, हामी निक्लन खोज्दैछौँ। हाम्रो अनुहार राम्रो छ, तर हाम्रो अनुहारमा एउटा दाग छ, हामी त्यो दाग मेटाउन चाहन्छौँ। अन्तर्राष्ट्रिय रूपमा पनि त्यो दाग छ र त्यो दागलाई हामीले मेटाउनु पर्छ, त्यो हाम्रो जिम्मेवारी हो। यस कारणले हामी यसलाई सकारात्मक रूपले समाधान गर्नुपर्छ भन्नेमा छौँ र म पनि त्यसमा छु। म यति मात्रै भन्छु कि यो चिजलाई हामीले समस्यामाथि समस्या बल्झाएर होइन कि यसलाई समाधान गर्ने बाटो समातेर हामी जानुपर्छ। आरोप र प्रत्यारोपले कुनै ठाउँमा आइपुग्दैनौँ, तर यसलाई एकटक लगाएर हामी हेरिरहेका छौँ कि छैनौँ, त्यो काम गर्नेतर्फ हामी गइरहेका छौँ कि छैनौँ, सवाल चाहिँ त्यहाँनिर छ। म प्रचण्डजी यहीँ भएको बेलामा एउटा कुराको लाभ लिइहालौँ। मान्छे यति आजित भए, सायद तपाईँ पनि मिडिया यति कुरा हेर्दै हुनुहुन्छ, कानुनका लाभ पनि लिन थाले बेपत्ताबन्दीहरूले, बेपत्ताहरूले। कानुनको लाभ भनेको के हो भने 18 वर्ष भयो, 19 वर्ष भयो, 20 वर्ष भइसके मान्छेहरू बेपत्ता भएका त 55 साल, एकदेखि 52 53 सालमा बेपत्ता भएका भन्दा 28-29 वर्ष भइसके। परिवारको सदस्य घरमा आउँदैन, छ कि छैन थाहा छैन, काज क्रिया आजसम्म गरेको छैन। मोरङ जिल्ला अदालतबाट मुद्दा पर्यो, तपाईँहरूले हेर्नुभयो होला। एउटा बेपत्ता बन्दीको बेपत्ता परिवारको सदस्यले मोरङ जिल्ला अदालतमा मुद्दा हाले, प्रमाण ऐनको सहारा लिए, ऐनको सहारा लिए। 12 वर्षभन्दा बढी लगातार बेपत्ता भइसके त्यो मान्छे मरेको अर्थ लाग्छ भन्ने कुरा कानुन छ, त्यो कानुनको सहारा लिएर मुद्दा हालेर मेरो सदस्य बेपत्ता भएको सदस्य मरेको घोषणा गरी पाउँ भनेर अदालतबाट घोषणा गराए र त्यस पछाडि उनले काजक्रिया गरे। मोरङको त्यो उदाहरण त हामीले हेरे हुन्छ, सुने हुन्छ। हामी त त्यहाँ पुगिसक्यौँ नि, हालत त त्यहाँ पुगिसक्यो नि त। त्यसैले पीडितहरूका कुरा एउटा कुरा छन्, हामीले पीडितको कुरा सुन्नुपर्छ, घन्टौँ लगाएर सुन्नुपर्छ। म त तपाईँहरूको बिचमा घन्टौँ लगाएर सुनेको एउटा सदस्य हुँ। त्यसैले म तपाईँहरूको अगाडि आँखा खोलेर, छाती खोलेर, मन फुकाएर तपाईँहरूसँग अगाडि बोल्न किन सक्छु भने, बोलिरहेको छु भने म तपाईँहरूको कुरा सुनेको छु र तपाईँहरू पीडामा हुनुहुन्छ। एउटा पीडितलाई तपाईँलाई सुन्नु भएन भने एउटा मात्रै पीडित टुडी खेलमा उभिएर मलाई अन्याय भयो भनेर संसारले सुन्छ। संसारले हामीलाई सुन्दैन तर पीडितलाई सुन्छ। किन सुन्छ? किन सुन्छ भने संसारले र मानवाधिकारले त्यसको कुरा सुन भन्छ, त्यस कारणले सुन्छ। त्यस कारण तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूले आफ्ना परिवारका सदस्य गुमाउनु भएको छ। राजेन्द्रजीको परिवार सदस्यहरूलाई मैले यही प्रक्रियामै भेटेको छु, उहाँलाई, उहाँको मिसेसलाई मैले भेटेको छु, छोरीलाई मैले कार्यक्रममै भेटेको छु, बेला बेलामा उनीसँग फोनमा कुराकानी गरिरहेको छु, संवादमा गरिरहेको हुन्छु, किनभने हामी उहाँहरूसँग संवादमा बस्नुपर्छ। सुमनजीसँग म पटक पटक बसेको छु, पीडित साथीहरू एक ठाउँमा हुनुहोस् है, तपाईँहरू विभाजित नहुनुहोस् भनेर पटक पटक भनेको छु। यो यस कारणले भनेको छु कि पीडा तपाईँहरूका समान छन्। यो मैले गरिरहेका कुराहरू अलि बढी भावनात्मक, अलि बढी भावुक हुन सक्छन्, प्रचण्डजीले यस्ता कुराहरू, यस्ता भावुक कुराहरू धेरै ठाउँमा सुन्नुभएको हुनसक्छ। उहाँ त्यही भावुकताको बिचबाट आइरहेको हुनुहुन्छ। धेरै मान्छेहरू पीडाभित्र छन्। यो त एकातर्फको हो। अर्कातिर सेनाका परिवारका तपाईँले कुरा सुन्नुभयो भने त्यहाँ पनि त्यत्तिकै छ। उनीहरू त अझ अर्को पनि भन्छन्, हामीले त राज्यको निम्ति लडिदिएका थियौँ, राज्यले हाम्रो श्रीमानहरूलाई अगाडि बढो भनेर हामी बढेका हौँ। माओवादी त कम्तीमा आफ्नो ढङ्गले विचार आस्थाको निम्ति उनीहरू अगाडि बढे, तर हामी त त्यसरी बढेका होइनौँ नि त। हामीलाई त आदेश दिएर बढेका हौँ, हामीलाई त सरकारले अगाडि बढाएको र बढेका हौँ। उहाँहरूको त आस्था र विश्वास बेग्लै थियो र हाम्रो त आस्था र विश्वास राज्यसँग गाँसिएको थियो। हाम्रा श्रीमानहरूले के गल्ती गरेका थिए र उनीहरू मारिएर आज हामी यो ठाउँमा पुग्यौँ, उनीहरू भन्छन् नि त। सुन्नु पर्ने त सबैको कुरा होला नि त। त्यही सुन्दै गर्दाखेरि जे कानुन बन्यो त्यो कानुन त बन्यो नि त। त्यो कानुनलाई अगाडि बढाउने प्रक्रियासँग गाँसेर अगाडि जाँदाखेरि मेरो विचारमा म विनम्रतापूर्वक भन्छु, यो राजनीतिक प्रक्रिया यो नेकपा एमाले एउटा गल्ती गरेको छैन। म तपाईँहरूको अगाडि ढुक्कका साथ भन्न सक्छु, द्वन्द्वको बेलाको नेकपा एमालेको बुझाइ बहुत प्रष्ट थियो, यो राजनीतिक द्वन्द्व हो भन्ने थियो। हामीले कहीँ पनि मिसिङ गरेका छैनौँ त्यो बेलामा। यो राजनीतिक द्वन्द्व हो, यो राजनीतिक प्रकृतिको द्वन्द्व हो, यसको समाधान राजनीतिक ढङ्गले मात्रै हुनसक्छ भन्ने कुरालाई एक टकका साथ बुझ्ने पार्टी भनेको हामी हौँ। यो गर्वका साथ हामी किन भन्छौँ भने हाम्रो लिट्रेचरले, हाम्रो व्यवहारले त्यो तलमाथि गरेको छैन। तर यति भएर पनि नेपालको द्वन्द्व राजनीतिक प्रकृतिको हो। यसको समाधान राजनीतिक प्रकृतिबाटै मात्रै सम्भव छ। यसको समाधान गर्दा अदालतमा फाइल पल्टाए जस्तो ढङ्गले यो फाइल पल्टाएर यो समाधान हुँदैन। यसको फाइल खाता खाता बसेर गाउँ गाउँमा छ, समाज समाजमा छ, त्यो ठाउँमा गएर यसलाई पल्टाउन सक्यो भने मात्रै यो समस्या हल गर्न सकिन्छ। हल गर्न सकिन्छ, सम्भव छ। तपाईँहरूले प्यासेज लिनु भएको छ, तपाईँहरूले आफ्नो आत्मसंयमता गुमाउनु भएको छैन। यो सबैभन्दा ठुलो राज्यको निम्ति एसेट हो। तपाईँहरूले पीडितहरूले आत्मसंयमता गुमाउनु भएको छैन। म यस निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद टक्र्याउन चाहन्छु। तपाईँहरूले आत्मसंयमता गुमाएका दिन कसैले थाम्दैन यहाँनिर, यो मलाई थाहा छ। किनभने दुनियाँको द्वन्द्वलाई मैले पनि नजिकबाट पढ्ने, अनुसन्धान अध्ययन गर्ने कोसिस अलिअलि मैले गरेको छु। दुनियाँका द्वन्द्व भएका ठाउँहरूमा गएको छु, भिजिट गरेको छु। भिजिट मात्रै गरेको छैन, अध्ययन अनुसन्धान गरेर त्यसलाई अलिक नजिकबाट हेर्ने कोसिस गरेको छु। तर तपाईँहरूले त्यो गुमाउनु हुँदैन, राज्यको खातिर पनि गुमाउनु हुँदैन। अन्तमा यति मात्रै भन्छु कि ऐन अगाडि बढ्यो, प्रक्रिया पनि अगाडि बढ्यो, शीर्ष नेताहरू पनि एक ठाउँ बस्नु भन्ने कुरा पत्र पत्रिकाहरूबाट सुनियो, बस्नु पनि भयो क्यारे। म यति मात्रै भनौँ कि तपाईँहरूको बसाइ त्यस दिनको बसाइ धेरै गम्भीर बन्न सकेन। यतिसम्म आलोचना यो प्रचण्डजीलाई मात्रै होइन, मेरो आलोचना तिनजना को को बस्नु भएको थियो तिनैजना माथिको मेरो आलोचना हो। त्यो बसाइ त्यस दिन टुङ्गो लाग्न सकेन भने अलि बस्नु पर्थ्यो, अलि पर्गेल्नु पर्थ्यो, अलि छलफल गर्नु पर्थ्यो। विभाजित हुन सक्छन् समाजका मान्छेहरू, मानवाधिकार क्षेत्रका मान्छेहरू विभाजित हुन सक्छन्, विभिन्नका विभिन्न कोणहरू हुन सक्छन्, तर यो समस्या समाधान गर्ने एउटै कोण बन्यो भने मात्रै यो समाधान हुन्छ। यसको निम्ति हामी सबैजना लाग्नुपर्छ। हामी सबैजना लाग्दा सम्भव छ। संविधान बनाउन सम्भव भयो, माओवादी लडाकुहरूको समायोजन ठिक ढङ्गले भयो, त्यो सब विषय समाधान भयो। यो विषय समाधान गर्नको निम्ति पनि सम्भव छ। तर हामीले तरेली तरेलीमा बसेर काम गर्ने मान्छेहरूले यी कामहरू समयमा गर्यो कि गरेनौँ भन्ने चाहिँ यसपटक अर्थमन्त्रीजीले वर्षमानजी नै हुनुहुन्थ्यो। हामीले ट्र्याक टूमा छलफल गरिरहेका थियौँ, यसको ट्र्याक टू छ, त्यसमा हामी बसिरहेकै हुन्छौँ, अहिले पनि बस्छौँ। हामीले त्यहाँ छलफल गरिरहेकै थियौँ, उहाँले राख्नुभयो पिस फन्ड भनेर 1 अरब रुपियाँ पैसा राखेको छ यसपटकको बजेटमा। त्यो खर्च हुन्छ हुँदैन यो वर्ष थाहा छैन, तर हामी सबैले भन्यौँ। मैले अझै अर्को पनि भनेको थिएँ, यसका 3-4वटा कुराहरू छन्। मेमोरलाइजेसनको कामको निम्ति तपाईँ काम थालिहाल्नुहोस् न, मैले त भनेको थिएँ। म अहिले उहाँकै अगाडि पनि भन्छु त्यो कुरा। मेमोरलाइजेसनको काम गर्नको निम्ति तपाईँलाई धेरै ठुलो काम केही पनि गर्नु पर्दैन। ए बाबा, 753वटा पालिकामा 300 350भन्दा बढी पालिकामा त द्वन्द्व भएको छैन होला नि त, हेरौँ न फिगर। 300 350वटा पालिकामा यदि त्यो द्वन्द्व भएको छ भने त्यो ठाउँमा सशर्त बजेट र निशर्त बजेट जान्छ नि त अर्थ मन्त्रालयबाट। अनि सशर्त बजेट भनेर तपाईँ तोक्नुहोस् न त्यो ठाउँमा। मेमोरलाइजेसनको कामको निम्ति सशर्त बजेट भनेर तपाईँ तोक्नुहोस्। 1 करोडको प्रोजेक्ट तपाईँ तोक्नुहुन्छ भने स्वास्थ्य केन्द्र बनाइदिनुहोस्। जो जो मान्छेले लाइफ लस गरेका छन्, बेपत्ता भएका छन् या मारिएका छन्, ती मान्छेहरूको नाम त्यो ठाउँमा राख्नलाई केले रोक्छ? मेमोरलाइजेसन भन्ने त्यही होइन, उहाँहरूको नाममा त्यो काम गर्नलाई केले रोक्छ राज्यलाई? अनि सशर्त बजेट भन्ने बित्तिकै त्यही पालिकामा जाने बजेटै छुट्याएर तपाईँले पठाइसकेपछि त पालिकाले त्यो काम त गर्छ नि त। अहिले तपाईँ 1 करोड रुपियाँ पठाउन सक्नुहुन्न, 25 लाख त पठाउन सक्नुहुन्छ।
4 वर्षको बहुवर्षीय बनाएर पठाउनुहोस् न, 4 वर्षमा त कम्प्लिट त हुन्छ। आजबाट तपाईँले सुरु गर्नुभयो भने, यो बजेटबाट सुरु गर्नु भने 4 वर्ष पछाडि त्यो कम्प्लिट हुन्छ नि। तपाईँले राज्यको छुट्टै पैसा हालेर त्यो काम गर्नै पर्दैन। तर हामी यो सोच्दैनौँ। अरूले त सोचेन सोचेन, अनि माओवादी भएकै साथीहरूले आफै भएका ठाउँमा चाहिँ सोच्नुभयो कि सोच्नु भएन त? यो कुरा त त्यहाँ पनि होला नि त। अर्थात् मैले भन्नु खोजेको भने सबैले सोच्ने विषय हो, राज्यले सोच्ने विषय हो, कुनै एउटाले मात्रै सोचेर गर्ने विषय होइन, हामी सबैले सोच्ने विषय हो। सरकार सकारात्मकै छ। भर्खरै मात्रै हिजो मात्रै हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक सिद्धिएको छ। प्रधानमन्त्री पार्टी अध्यक्षले त्यो ठाउँमा ल्याएको रिपोर्ट हामीसँग छ। उहाँले बकाइदा यसलाई यो प्रक्रियालाई अगाडि बढाउने कुरा पार्टीको रिपोर्टमा, राजनीतिक रिपोर्टमा त्यो कुरो परेको छ। म सरकार र हाम्रो पार्टी नेकपा एमाले यसतर्फ अगाडि बढ्ने कुराहरूमा र अहिलेको सरकार पनि यो पाटोलाई अगाडि बढाएर यसलाई टुङ्गो लगाउने कुरातर्फ प्रतिबद्ध छ। मसँग धेरै साथीहरूले अग्नि खरेलजी अग्नि खरेलजी भनेर धेरैचोटि भनेको चिमटेको हुनाले म अहिलेलाई त्यति मात्रै भन्न सक्छु कि सरकार त्यसप्रति प्रतिबद्ध छ, आफ्नो प्रतिबद्धता व्यक्त गर्छ, अगाडि बढ्छ। तर यसमा सरकारको प्रतिबद्धता कुरा मात्रै होइन, विपक्षी दलको नेता, त्यो द्वन्द्वकालको पनि एउटा पक्षको नेता पुष्पकमल दाहाल प्रचण्डजी यहाँ हुनुहुन्छ, उहाँको कुरा पक्कै सकारात्मक आउँछ भन्ने कुरा म विश्वास गर्छु। म यति भनेर तपाईँ पीडित साथीहरूलाई फेरि पनि तपाईँहरूको अहिलेसम्मको प्यासेन्सको निम्ति, तपाईँहरूको धैर्यताको निम्ति, तपाईँहरूको सकारात्मक सोचको निम्ति, सकारात्मक ढङ्गले यो चिजलाई अगाडि बढाउनुको निम्ति तपाईँहरूको पहल प्रयत्नको निम्ति धेरै धेरै धन्यवाद दिन्छु र राजेन्द्रजी लगायत उहाँको परिवारलाई पनि धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
बेपत्ता आयोग बने 64 साल जेठ 18 गते राजेन्द्र लगायत विपिन भण्डारीहरूको मुद्दामा सर्वोच्चबाट फैसला भएर देशमा दुई शक्तिशाली आयोगको गठन भयो। अब त सम्पूर्ण बेपत्ताहरूको स्थिति सार्वजनिक होला भनी हामी पीडित परिवारलाई लागेको थियो। आयोग कसका लागि बन्यो हामी पीडित परिवारले थाहा पाउन सकिरहेको अवस्था छैन। यसै सिलसिलामा यस कार्यक्रम आयोजना गर्ने सिलसिलामा यो हल हेर्न भन्ने आउँदै गर्दा मलाई यो बारको आँगनमा टेक्दै गर्दा मेरो मुटु भकानियो, म अतालित भएँ र मैले एउटा कविता लेखेर पुगेँ। त्यो कविता म वाचन गरेर सुनाउँछु। कस्तो छ सम्पूर्ण अतिथिज्यूहरूले, सहभागी सबै साथीभाइहरूले, आफन्तहरूले सुनिदिनु हुनेछ भन्ने आशा गरेको छु। कविता मैले कालो कोट भनेर सुरुवात गरेको छु, किनभने वकिलहरूको कोट कालो कोट। मेरो श्रीमान पनि वकिल, तत्कालीन गोर्खा जिल्ला बारको अध्यक्ष हुनुहुन्थ्यो। त्यसै सिलसिलालाई मैले एउटा सानो छोटो लेखेको छु। न्याय माग्ने थलो पुगे न्यायमूर्ति सराबरी, सयौँ कोट यताउता मनमा भयो खलबली, सयौँ कोट यताउता मनमा भयो खलबली। टोलाएर बसिरहेँ चिनिन कि भनी हेरेँ, मेरै कोट हो कि भनी निहालेर हेरिरहेँ, मेरै कोट हो कि भनी निहालेर हेरिरहेँ। पाउला हामी कसो गरी जाउन हामी सबै मिली, खोजी ल्याउँ कतै छन् कि आशा अझै ढुकुढुकी, खोजी ल्याउँ कतै छन् कि आशा अझै ढुकुढुकी। कहाँ जाउँ कता जाउँ मन भयो खिन्न, कहाँ लुकाइराखेको छ सरकारले सके छैन भन्न, कहाँ लुकाइराखेको छ सरकारले सकेको छैन भन्न। छोराछोरी घरमा हेर भोकै नाङ्गै भए पनि निशुल्कमा दिन्थ्यौ सेवा दिन दुखी आए भनी, निशुल्कमा दिन्थ्यौ सेवा दिन दुखी आए भनी। मन मेरो रोएको छ कहाँ पाउला भनी, बिन्ती गर्छु नेपाल सरकार खोजी ल्याइदेऊ भनी, बिन्ती गर्छु नेपाल सरकार खोजी ल्याइदेऊ भनी। मैले मेरो एउटा श्रीमानको विषयमा लेखेको यो कविता यो अनुप्रास मिलाउनको लागि मैले म मेरो भनेको छु। यो सम्पूर्ण बेपत्ता परिवारहरूको आवाज हो। यसलाई आजको प्रमुख अतिथि लगायत यहाँ सहभागी सम्पूर्ण अतिथिज्यूहरूले मनन गरेर हामीहरूको पीडालाई सम्बोधन छिटै हुनेछ भन्ने आशा गर्दै यस कार्यक्रम सञ्चालन गर्न अनुमति दिँदै म सभापतिको आसन ग्रहण गर्दछु। हस्, धन्यवाद।
नेपाल बार एसोसिएसनले तीनवटा महत्त्वपूर्ण कार्यक्रमहरू यो एक महिनाको बिचमा गरेको छ। पोखरामा हामीले हाम्रो 50औं कार्यकारिणी परिषदको बैठक गऱ्यौँ नेपाल बार एसोसिएसनको। पोखरामै हामीले 10 डिसेम्बरमा राष्ट्रिय मानव अधिकार दिवसको उपलक्ष्यमा एउटा गोष्ठी गऱ्यौँ र 12 र 13 गते, पुसको 12 र 13 गते हामीले विराटनगरमा नेपाल बार एसोसिएसनको राष्ट्रिय महिला कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलन सम्पन्न गऱ्यौँ। त्यो तिनवटै महत्त्वपूर्ण इभेन्टहरूमा नेपाल बार एसोसिएसनले एउटा कुरा चाहिँ रिपिटेडली दोहोऱ्याएको छ, यो बेपत्ता तथा परिवारको विषयमा कुरा उठाएको छ, छानबिन गर्ने कुरा उठाएको छ र यो समस्या जुन छ नि टिआरसीसँग सम्बन्धित समस्याको विषयमा रिपिटेडली हामीले भनेका छौँ। हाम्रो 16औं राष्ट्रिय सम्मेलनबाट पनि हामीले यो कुरा भन्यौँ। आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको हाम्रो सम्मेलनमा विशिष्ट रूपमा उपस्थिति थियो। उहाँकै समक्ष पनि केही महत्त्वपूर्ण मुद्दाहरू हामीले उठायौँ। नेपाल बार एसोसिएसन यो घाउ, राष्ट्रको यो घाउ भन्छु म, यो घाउ अब सधैँ पीडाको रूपमा रहनु हुँदैन भन्ने पक्षमा छ। हाम्रो हिस्सामा जे पर्छ हामी यो समस्या समाधानका लागि चाहिँ सघाउन तयार छौँ भन्ने पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। यसो भन्दै गर्दाखेरि हामीले सजगता के अपनाउनुपर्छ भन्ने हामीलाई लाग्छ भने हामीले जुन उपलब्धि हासिल गरेका छौँ, यो संविधान जारी भयो, संविधान जारी हुनुको पछाडिका थुप्रै आयामहरू छन्, मैले यहाँ दोहोऱ्याउनु पर्दैन। सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जुन आज नेपालमा छ, यी समस्याहरूको कारणले गर्दाखेरि कता कता के सुनिने गर्छ भने यसमाथि प्रहार गर्ने कोसिसहरू भएका छन् भन्ने हामी बुझ्दछौँ। त्यसैले यो संविधानको रक्षा गर्ने नेपाल बार एसोसिएसनको धर्म हो, हाम्रो व्यावसायिक धर्म हो, हाम्रो राजनीतिक धर्म हो। बार एसोसिएसन राजनीति गर्दैन तर संविधानवादको पक्षमा छ, यो संविधानको पक्षमा छ। 2062-63को जनआन्दोलन, त्यस पूर्वका विभिन्न अभियानहरू, त्यस पूर्वका आन्दोलनहरू सबैमा हामी लोकतान्त्रिक संविधानको पक्षमा थियौँ, त्यो यहाँहरूलाई जानकारी छ। त्यसैले म के निवेदन गर्न चाहन्छु आज पनि भने कुनै पनि बहानामा यो संविधानले प्राप्त गरेका उपलब्धिहरूलाई छिन्ने कोसिस काहीँ कतैबाट हुन्छ भने यसप्रति हामी सबै सजग हुनुपर्दछ। तर त्यसो भन्दै गर्दाखेरि यो टिआरसीसँग सम्बन्धित मुद्दा अब धेरै लामो रह्यो भने यसले हाम्रो साख गिराइराखेको छ, अन्तर्राष्ट्रिय रूपमा साख गिराएको छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अब एकातर्फ पीडितले न्याय पाउनु पर्दछ, धेरै ढिलो भइसक्यो, जुन कुरा हामी पटक पटक सुन्दैछौँ र त्यो कुरा सत्य हो, त्यो सत्य कुरालाई अङ्गीकार गर्नुपर्छ। राजनीति भनेको यस्तै अप्ठ्यारो बिचमा गर्नुपर्दो रहेछ। म आदरणीय अध्यक्षज्यूलाई के पनि अनुरोध गर्न चाहन्छु भने अघि सुमनजीले भन्दै गर्दाखेरि म सुन्दै थिएँ, तपाईँहरू तिनैजना बस्दिनुहोस् न त भनेर। त्यो सम्भवतः एउटा पीडाको एउटा उदाहरण पनि हो। समाधान त तपाईँहरू तिनैजनाले गर्नुपर्छ बेसिकल्ली, तर त्यो तिनजनालाई पठाउने व्यक्तिहरू, इम्पावर्ड गर्ने व्यक्तिहरू फेरि तपाईँहरूको दबाबमा नआउने खालको हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। अब त्यो कस्तो व्यक्ति खोज्ने होला, यो चाहिँ कुरा ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। म धेरै लामो कुरा गर्दिनँ। हामीले हाम्रो 16औं राष्ट्रिय सम्मेलनबाट न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा पास गरेका छौँ। अरू छुट्टै विषयमा धेरै कुराहरू गरौँला। न्यायपालिकाभित्र भएका विसङ्गति विकृतिको विषयमा हामी आफै लडिराखेका छौँ, तपाईँहरूलाई जानकारी छ। लड्दा लड्दै मुद्दा पनि भोगिरहेछौँ, यो कुराको पनि जानकारी गराउन चाहन्छु। मुद्दाले डराउनु हुँदैन, तर यो राज्यको यो कालखण्डलाई हामी सबै मिलेर कन्ट्रिब्युट गर्न सक्यौँ भने यो महत्त्वपूर्ण इभेन्ट पनि पार भएर जानेछ भन्ने म विश्वास लिन चाहन्छु र त्यसमा पुनः एकपटक नेपाल बार सङ्घको तर्फबाट जे सहयोग आवश्यक पर्छ त्यो सहयोगका लागि हामी तत्पर रहेको बेहोरा पनि जानकारी गराउँदै बिदा लिन चाहन्छु। धेरै धन्यवाद।
पीडितहरूले धेरै ठुलो माग राखेका छन्। हामीले आज पनि भनेको बेपत्ता परिवारहरूले भनेको हामीलाई चित्त बुझ्दो जवाफ देऊ र परिवारहरू, धेरै परिवारहरू एकदम सीमान्तकृत गरिबहरू गाउँघरका थिए, त्यसकारण के अरे उनीहरूको दैनिक समस्या सम्बोधन हुने गरी परिपूरणको व्यवस्था गर र सत्यसहितको परिपूरण र सम्मान देऊ, हामीले त्यही भनेको हो। र हामी परिवारहरूलाई के लाग्छ भने धेरै के अरे बेपत्ता योद्धाहरूलाई जबरजस्ती पक्राउ गरेर यातना गृहभित्र गम्भीर यातना दिएर हत्या गरिएको हामीलाई आशंका छ। त्यसकारण हामीलाई मृत्यु स्वीकार छ, चिहान देखाइदेऊ, हामी परिवारले भनेको कुराहरू त्यो हो। र अर्को कुरा जुन यो राजनीतिक हिसाबले मेलमिलाप आयोग के बनाएर जाने जुन सहमति धेरै वर्ष अगाडि के गरियो, अहिलेसम्मको हामीले सन्दर्भ हेर्ने हो भने राजनीतिक के पार्टीहरूमा नै के मेलमिलाप के देखिएन। हामी पीडितहरूमा चाहे सुमन अधिकारी भन्नुहोस्, हामी राम भण्डारी, मन्जिमा एकराज, हामी जो जो छौँ हामीहरूमा त हामी के अरे मिलेकै छौँ। पीडितहरूले मेलमिलाप कसरी गर्नुपर्छ, संवाद कसरी गर्नुपर्छ, यो विषय के भयो के अरे भने के अरे हल हुन्छ भनेर तपाईँहरूले साँच्चीकै के अरे इमान्दार भएर पीडितहरूसँग संवाद गर्ने हो भने त्यहीँनिर हल भेटिन्छ भन्ने लाग्छ। र यो 12 के अरे बुँदेकै सेरोफेरोबाट हामीले कस्तो बनायौँ भने केही तपाईँको मानवाधिकारको खोल ओढेर राजनीति गर्नेहरू, पीडितहरूको विषयलाई परियोजना बनाउनेहरू, यो विषयलाई हामीले यसलाई के अरे स्थानीयकरण सामाजिकरणको जुन मुद्दा उठाएका छौँ यसलाई चाहिने भन्दा बढी अन्तर्राष्ट्रियकरण गरेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय विषय बनाउनेहरूले भाँडेर त्यस्ता केही थोरै एउटा त्यसलाई के अरे गिरोह भनौँ, समूह भनौँ, बिचौलिया भनौँ, त्यस्तो के अरे थोरै एउटा समूहलाई चाहिँ राजनीतिक के अरे पार्टीहरूले मलजल के अरे गरेर आफू के अरे वरिपरि घुम्ने बनाए। र हामीले यो लामो सन्दर्भ जोड्ने हो भने 12 बुँदेदेखि सक्रिय त्यो के अरे गिरोह समूह बिचौलिया जे भनौँ अहिले सिफारिस समिति के अरे भङ्ग हुने अवस्थासम्म जाँदाखेरि त्यही समूह सक्रिय भयो। तपाईँहरूको के अरे दिमागमा त्यो के अरे अनुहारहरू झलझली आयो होला, मलाई चाहिँ त्यो लाग्छ। हिजो के अरे दुईटा के अरे कम्युनिस्ट पार्टीहरू मिलेर के अरे नेकपा के अरे बन्दाखेरि हामीलाई जिम्मा दिनुहोस्, हामी चाहिँ सुल्ट्याउँछौँ भनेर प्रचण्ड र के अरे केपी ओलीको के अरे वरिपरि घुम्नेहरू अस्ति भर्खर के अरे सिफारिस के अरे समिति बन्दाखेरि हामी भए चाहिँ ठिक छ होइन, नत्र चाहिँ त्यो मान्छे हुँदैन, हामीले भनेको के अरे बनाऊ भनेर केही मान्छेहरूलाई रोक्ने, केही मान्छेहरूलाई त्यहाँ लाने गरेर जसरी लागे तिनीहरूकै के अरे उक्साहटमा के अरे एउटा समूहले फेरि के अरे अस्ति आइतबार एउटा मुद्दा हालेको छ, फेरि के अरे होइन, फेरि के अरे नयाँ संशोधन चाहियो अरे, फेरि तपाईँको नयाँ ढङ्गले जानुपर्छ भनेर जसरी यो सङ्क्रमणकालीन न्यायलाई अड्काइएको छ, अड्काउने एउटा सानो तत्त्व छ र त्यो चाहिँ सधैँ सधैँ के अरे उपरी तहमा के अरे नेताहरूको के अरे वरिपरि घुमेर एउटा गलत भाष्य निर्माण गर्ने र एउटा समूहलाई एकदमै के अरे इगो राखेर होइन टार्गेट के अरे गरेर चाहिँ यो के अरे प्रक्रियालाई भान्ने रूपमा लागेको छ। अब राजनीतिक के अरे पार्टीहरूले खास गरी के अरे माओवादी केन्द्रको के अरे चाहिँ नेतृत्वले त्यो के अरे भँडुवा प्रवृत्तिलाई यो सङ्क्रमणकालीन न्यायको बहसबाट चाहिँ बहिष्कार गर्नुपर्छ। त्यसो के अरे भएन भने त्यो भान्ने समूहलाई फेरि सक्रिय बनाइयो भने सिफारिस समिति पनि बन्दैन, आयोग पनि बन्दैन र बनिहाल्यो भने पनि कामकाजी बन्दैन। हाम्रो चाहिँ त्यो विश्लेषण छ। हिजो 71 सालमा आयोग बन्ने बेलामा पनि आयोग के अरे बन्यो, हामी पीडित परिवारहरूले स्वीकार गऱ्यौँ, आलोचनात्मक सहभागिता जनायौँ र देशभरि पीडितहरूलाई आफ्ना के अरे उजुरीहरू दायर गरौँ भनेर हामीले आह्वान गऱ्यौँ। धेरै उजुरीहरू पर्यो। त्यही समूह काठमाडौँमा तपाईँको के अरे गन्यो भने के अरे 5-7 जना होलान् र उनीहरूले आफूलाई मानवाधिकारको मूलधार ठान्छन्। उनीहरूले तपाईँको सञ्चार माध्यममा त्यस्तै तपाईँको फेलोसिपहरू दिएर कसैलाई के भनेर त्यही के अरे न्युजहरू के अरे लेखाउँछन् र के अरे उनीहरूले यस्तो भाष्य के अरे बनाउँछन् र तिनीहरू बाहेक चाहिँ यो समस्या समाधानै हुँदैन। र हामीले चाहिँ हाम्रो चाहिँ के छ भने त्यो समूह सधैँभरि सक्रिय हुँदाखेरि यो के अरे प्रक्रिया भाँडिएको छ। हिजो के अरे ऐनको बेलामा पनि ऐन संशोधनको के अरे बेलामा त्यो समूह जसरी सक्रिय थियो, हामीले राजनीतिक दलको के अरे नेताहरूलाई र खास गरी पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि बनेको राजनीतिक संयन्त्र जहाँ चाहिँ जनार्दन शर्मा, रमेश लेखक, महेश बर्तौला हुनुहुन्थ्यो, उहाँहरूसँग हामी नजिक भएर काम गऱ्यौँ, संवाद गऱ्यौँ। उहाँहरूलाई हामीले के अरे भन्यौँ कि हामी अब के अरे यसरी के अरे जानुपर्छ, तपाईँहरू पीडितहरूलाई कमजोर के अरे नठान्नुहोस्, हामी सिधै संवाद गरौँ, तपाईँहरूले गलत मान्छेहरूलाई चाहिँ बहसमा के अरे नल्याउनुहोस्, त्यही कुरा तपाईँका के अरे नेताहरूलाई कन्वे गर्नुहोस् भनेपछि त्यसरी तपाईँको त्यो के अरे संशोधन प्रक्रिया एउटा चाहिँ टुङ्गोमा के अरे पुग्यो। जब के अरे ऐन आयो, नेताहरूले चाहिँ राजनीतिक संवाद र सहमतिको के अरे कुरालाई छोडिदिनु भयो। ऐन आयो, अब समाधान के अरे भइहाल्छ, सिफारिस के अरे समिति बन्यो त्यसले बनाइहाल्छ, सिफारिस के अरे समितिले आफै राजनीति गर्यो र उसलाई जुन के अरे म्यान्डेट हाम्रो के अरे ऐनले के अरे दिएको थियो, ऐन कार्यान्वयन के अरे न होइन के अरे नगरिकन ऐनले नदिएको म्यान्डेट नेपाल सरकारलाई अर्को प्रक्रिया थाल र अर्को समिति बनाऊ भनेर गैर कानुनी काम गरेर आफै के अरे भङ्ग भयो। त्यसकारण हामी पीडित समुदायको तर्फबाट त्यो जुन के अरे अन्तिममा उसले जो आफ्नो के अरे म्यान्डेट भन्दा के अरे बाहिर गरेर जे गयो त्यहाँ चाहिँ फेरि हाम्रो विश्लेषण चाहिँ के हो भने यो काठमाडौँ सानो छ, त्यो सानो समूह जसरी के अरे लाग्यो त्यहाँ दुईवटा के अरे न्यायाधीशहरू खास गरी तपाईँको तिनीहरूले तपाईँको चौथो पार्टीको के अरे काम गरे र त्यसमा केही के अरे बिचौलियाहरू खेले, हाम्रो त्यो के अरे विश्लेषण छ। त्यसकारण फेरि पनि यसलाई चाहिँ टुङ्ग्याउने भनेको राजनीतिक संवाद र सहमति नै हो। हामीले आजको कार्यक्रममा पनि त्यो गर्न खोजेका थियौँ, तर रमेश के अरे लेखक के अरे विभिन्न कारणले के अरे आउनु भएन। हामी फेरि पनि भनौँला, कसै न के अरे कसैले खास गरी हाम्रो के अरे आग्रह चाहिँ के अरे संसदमा के अरे प्रतिपक्षमा रहेको के अरे दलले नै यसको पहल के अरे लिनुपर्छ र सरकारलाई दबाब दिन हामी परिवारहरूको तर्फबाट हामी आन्दोलनमा जान, दबाब सिर्जना गर्न, सामाजिक प्रतिरोधहरू गर्न के के जरुरी छ हामी के अरे गर्छौँ। हामी परिवारहरूलाई परिचालन गर्ने, यो आम समुदायलाई आफ्नो के अरे कुराहरू भन्ने र हाम्रो यसको समाधान चाहिँ हाम्रो के अरे स्थानीय तहमा, हाम्रो सामाजिक तहमा र हाम्रो राजनीतिक तहमा गर्ने भन्ने नै हो। त्यसकारण यो राजनीतिक प्रक्रिया भएको हुनाले फेरि पनि राजनीतिक संवाद जरुरी छ। यहाँ के अरे आउनुभएका अन्य के अरे प्रतिनिधिहरू जुन होइन तपाईँको के अरे पार्टीमा तपाईँको के अरे एक्सिस के अरे पुग्छ र गुट के अरे मिल्छ भने तपाईँका के अरे नेताहरूलाई पनि ध्यान आकर्षण के अरे गराउनुहोस्। यसलाई तपाईँको समाधान के अरे गरिएन भने यसमा धेरै के अरे प्रश्नहरू के अरे उठिरहेका छन्, फेरि पनि के अरे उठ्नेछन् र अब यसमा धेरै राजनीतिकरण गर्नु जरुरी छैन। त्यसकारण अर्को एउटा भाष्य चाहिँ के बनाइयो भने यो चाहिँ फौजदारी न्याय प्रणालीबाट जानु पर्छ भनेर थुप्रै के अरे मुद्दाहरू के अरे अदालतमा के अरे दायर गरियो। त्यसको एउटा तपाईँको अवधि हुन्छ लामो समयपछि जब के अरे गोविन्द बन्दी कानुन मन्त्री बन्नुभयो, सङ्क्रमणकालीन न्याय र फौजदारी न्याय प्रणालीका फरकहरू चाहिँ यस्ता छन् भनेर उहाँले जुन भाष्य चाहिँ निर्माण के अरे गर्नुभयो, त्यसले एउटा पीडितहरूको बिचमा, नागरिक समाजको बिचमा, हाम्रो तपाईँको अर्को पक्ष भनेको सेना प्रहरीको बिचमा, अन्तर्राष्ट्रिय समुदाय, मानवाधिकार समुदाय सबैको बिचमा के अरे खालको माहौल र एउटा मोमेन्टम सिर्जना भएको थियो। त्यति बेला पनि के अरे ऐन संशोधन र आयोगको प्रक्रियालाई भाँडियो र जुन तत्त्व सक्रिय भएर त्यति बेला भाँडेको थियो, अहिलेको सिफारिस समिति भङ्गकोसम्म आउँदा पनि त्यही समूह सक्रिय भयो र फेरि अहिले संशोधनको के अरे कुरा के अरे अस्ति भर्खर मानवाधिकार आयोग मार्फत एउटा के अरे एजेन्डा के अरे बनाएर ऐन संशोधन फेरि पनि गर्नुपर्छ र समितिबाट होइन कि अब मानवाधिकार आयोगलाई अनि जिम्मा दिएर आयोग बनाऊ भन्ने के अरे अस्ति भर्खर एउटा चाहिँ नयाँ के अरे एजेन्डा थपिएको छ। हामीले त्यसमा के अरे विमति जनाएका छौँ। किन भन्दा मानवाधिकार आयोग अहिले जहाँ छ मुद्दा अदालतमा के अरे विचाराधीन छ होइन, उनीहरू आफै के अरे एउटा के अरे अनैतिक के अरे धरातलमा के अरे उभिएका छन् र आम समुदायले बहिष्कार गरेको पनि स्थिति छ। त्यसकारण त्यस्तो खाले कानुनी प्रश्न उठेको मानवाधिकार आयोगलाई दिन सकिँदैन। फेरि पनि सरकार जिम्मेवार हुनुपर्छ। सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरममा जुन के अरे कमिटमेन्ट के अरे गरेको छ होइन, अस्ति भर्खर प्रधानमन्त्री गएर न्युयोर्कमा जे बोल्नुभयो, आएर यहाँ चाहिँ के अरे बेइमानी गर्नुभएको छ। पीडितहरूसँग के अरे प्रधानमन्त्री बनेपछि हामीले पटक पटक हार गुहार गर्दा पनि के अरे एकपटक के अरे भेट्न मान्नु भएन। उहाँको वरिपरि हामीले पटक पटक महाधिवक्तालाई, अग्नि खरेललाई हामीले के अरे आग्रह गरौँ, तपाईँले सक्नुहुन्छ भने एकचोटि हामीलाई भेटाइदिनुहोस्, उहाँले पनि सक्नु भएन होइन। त्यस कारणले के अरे गर्दाखेरि सरकार चाहिँ त्यो स्थितिमा छ, एउटा यस्तो के अरे घेराबन्दीमा छ, उसले तपाईँको पीडितहरूको, सीमान्तकृतहरूको, आम समुदायको भाषा के अरे बुझ्दैन अथवा हाम्रा के अरे मुद्दाहरू सुन्दैन र सम्बोधन गर्न जिम्मेवार छैन। त्यसकारण फेरि पनि सरकार के अरे जिम्मेवार हुनुपर्छ। त्यसो के अरे भयो भने मात्र यो मुद्दा सम्बोधन हुन्छ। फेरि पनि के अरे यति कुराहरू चाहिँ राख्दै फेरि पनि अबको के अरे प्रक्रियामा चाहिँ हाम्रो आग्रह चाहिँ के छ भने राजनीतिक पार्टीहरूले एउटा संयन्त्र बनाउनुहोस्, पीडितहरूको पनि हामी संयन्त्र बनाउँछौँ र हामी संवाद गरेर यसलाई समाधानतिर चाहिँ के अरे हामीले के लाग्नुपर्छ। र फेरि पनि सबै के अरे बेपत्ताहरूलाई स्मरण गर्दै म के अरे बिदा हुन्छु। धन्यवाद।
निरन्तर माग गर्दै आएका छौँ। अहिले रामतिरमा कुरा गर्दै थियौँ, अब बोल्न पनि के बोल्ने जस्तो भइसक्यो होइन। यिनीहरू खालि कामै चाहिँ यिनीहरू चाहिँ भएन भने भएन भने यिनीहरू चाहिँ पीडितको कामै त्यही खालि गुनासो मात्रै गर्छन् भने जस्तो खालको चाहिँ। अब यतिका वर्ष भइसक्यो शान्ति सम्झौता भएको पनि द्वन्द्व कहाँ द्वन्द्व छ र, अहिले सकिसक्यो, के द्वन्द्व कुरा गरेका भन्ने खालको कुराहरू पनि हामीले त्यो धेरैपल्ट त्यो कुराहरू हामीले त्यो कुरा चाहिँ सुनाइएको कुराहरू पनि छ होइन। अब साँच्चीकै हिजो शान्ति सम्झौतामा चाहिँ यो 6 महिनाभित्र चाहिँ आयोग बनाउने, त्यसै 60 दिनभित्र बेपत्ता र हत्या गरेको नागरिक सार्वजनिक गर्ने चाहिँ प्रावधान चाहिँ त्यो गलत थियो भने त्यसलाई गलत भन्नु पऱ्यो, त्यसलाई खारेज गरिदिनुहोस्, हामी नबोलौँला, हामी जे गरौँला गरौँला। होइन, राज्यको दायित्व छ, राज्यले गर्नुपर्छ भने 60 दिन कहिले पुग्छ? ए मञ्चमा आसीन यहाँ हुनुहुन्छ विशिष्ट व्यक्तिहरू, म उहाँलाई सोध्न चाहन्छु। धेरैपल्ट मैले उहाँलाई सोधेको छु, 60 दिन उहाँहरूको हिसाबले पुगेको छैन। उहाँलाई सत्ता चाहियो भने चाहिँ राति 12 बजे उहाँ साइन गर्नुहुन्छ, भोलिपल्ट सरकार परिवर्तन हुन्छ। तर एउटा ऐन बनाउन उहाँले चाहिँ 63मा बन्न पर्ने ऐन, 64मा बन्न पर्ने ऐन उहाँले 71मा बल्ल बल्ल बनाउनु भयो, त्यो पनि आफू अनुकूलले होइन। भन्ने बेला सबैले भन्छन् पीडित केन्द्रित, तर पीडितलाई केन्द्रमा राखेर सबैले कोच्ने खालको चाहिँ पीडित केन्द्रित देखिरहेको छ। कसैसँग पनि भिजन यथार्थ छैन कि what is victim centric, त्यो कुरा चाहिँ छैन। भनेपछि पीडितलाई अगाडि देखाउने अनि चाहिँ शहीद परिवारलाई देखाउने, अनि त्यसपछि गाह्रो पऱ्यो भने चाहिँ आफू खुसुक्क निर्णय गर्ने अनि भिक्टिम सेन्ट्रिक भनेर चाहिँ त्यो चाहिँ बखेडाहरू गर्ने काम चाहिँ भइरहेछ। भनेपछि अब 71 सालमा हामीले चाहिँ ऐन आयो, आयोग बन्यो, एकताले पनि भन्नुभयो दुईपटक आयोग बन्यो, 10 वर्ष भयो आयोग बनेको, तर एउटा पनि घटना चाहिँ त्यसले निरूपण गर्न खोजेन, गर्न सकेन, गर्न चाहेन। भनेपछि राज्यको नियत चाहिँ मैले बुझेको भनेको डिले, डाइल्युट र डिनाई, गर्न खोजे जस्तो गर्ने तर यथार्थमा भित्र मनसा भनेको चाहिँ नगर्ने, पीडितलाई थकाउँदै जाने, गलाउँदै जाने, अब त कति बोल्छन् र यिनीहरू चाहिँ थाकिहाल्छ नि भन्ने खालको मानसिकता जो जो सत्तामा भए पनि राजनीतिक दलको नेतृत्वमा र सरकारमा बस्नेहरूको चाहिँ त्यो भएको चाहिँ मैले फिल गरेको कुराहरू हो। मलाई गलत प्रमाणित गर्नु होला नेताज्यूहरू होइन। त्यसले गर्दाखेरि म तपाईँको अनुरोध छ, किनभने यो चाहिँ धेरै ढिला भएको छ, धेरै पीडा भएको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ यो राजनीति गर्ने, अब तपाईँहरू कहिले मुही खानुहुन्छ होइन, कहिले चाहिँ झगडा गर्नुहुन्छ, त्यो तपाईँहरूको कुरा भयो क्या, हामी त्यो कुरो मतलब छैन। तर हामीलाई जो सत्तामा भए पनि, सरकारमा जो भए पनि समाधान तत्काल चाहियो हामीलाई होइन। समाधान गर्नु पनि 10 वर्ष तपाईँले लगाउनु भयो नि त, 10 वर्ष लाग्ने कुरा हो यो, यो त लाजमर्दो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँहरूको प्रायोरिटीमा छैन, कमिटमेन्ट चाहिँ देखाउनलाई छ तर व्यवहारमा छैन होइन, भित्रबाट गरौँ भन्ने कुराहरू चाहिँ छैन। 2012मा कर्णेल कुमार लामा बेपत्ता के अरे बेलायतमा उहाँलाई चाहिँ त्यहाँ चाहिँ पक्राउ गरियो, अनि यहाँ अलिक ताते जस्तो भयो होइन। अनि युएनको महासचिव आउनुभयो, अनि संसदमा अलिकति ताते जस्तो भयो। अब अस्ति त तपाईँको भदौको 13 गते चाहिँ राष्ट्रपतिले लालमोहर लगाउनु भयो संशोधनमा, अनि 1.5 महिना सरकार के हेरेर बस्यो क्या? अनि विदेशको मान्छे आएर चाहिँ अब खबरदारी गरेपछि बल्ल सिफारिस समिति उहाँले बनाउनु भयो। सिफारिस समिति बनेपछि पनि पहिले हामीले सुन्यो कि अब फलानु पार्टीलाई फलानु सिट, फलानु पार्टीलाई फलानु सिट होइन, यति यति सिट भनेर चाहिँ पहिले कुराहरू पनि सुनियो। भनेपछि अनि साँच्चीकै चाहिँ यो सिफारिस समिति चाहिँ रबर छाप मात्रै बनाउने हो भने चाहिँ अब पुष्पकमल दाहालज्यू, त्यसपछि गएर केपी ओलीज्यू र शेरबहादुर देउवाज्यूको 3 जना समिति बनाइदिनु न, काम छिटो पनि हुन्छ, सबैलाई थाहा पनि हुन्छ, पारदर्शी पनि हुन्छ। यो चाहिँ किन यो जालजेल गरेर चाहिँ यो समिति बनाएर उहाँलाई चाहिँ यो चाहिँ नाटक गर्नु पऱ्यो होइन, त्यो कुरा चाहिँ नगरौँ भनेर भन्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ सिफारिस समिति चाहिँ अब कति दिनमा बन्छ? अब तपाईँहरूले अहिले कमिटमेन्ट नेताजीहरूले गर्नुहुन्छ होइन, यसो गर्छ उसो गर्छ, उसले गरेन के गर्छ त्यो हामी जान्दैनौँ होइन। हामीलाई परिणाम चाहियो, हामीलाई रिजल्ट चाहियो। म चाहिँ अब 22 वर्ष भयो यो पीडित चाहिँ मलाई यो चाहिँ शब्दप्रति चाहिँ मलाई चाहिँ एकदम एकदम अनिच्छा भइरहेको छ क्या, सधैँ पीडित बनाएको छ, अरू केही पनि परिचय पनि छैन, है ऊ पनि केही पनि नभएको जस्तो। भनेपछि योबाट चाहिँ हामी मुक्त चाहन्छौँ। भनेपछि अरू कमिटमेन्ट मलाई थाहा छैन, यो सिफारिस समिति कति दिनभित्र कहिले बन्छ त्यो कुरो हामीलाई चाहियो। सेकेन्ड कमिटमेन्ट तपाईँ नेताजीहरूले पुष्पकमल दाहालज्यू र हाम्रो अग्नि खनालज्यू हुन्छ, कङ्ग्रेसको नेताजी मन्त्रीज्यू देखिनु भयो, दुःख लाग्यो होइन, उहाँको पनि कमिटमेन्ट यहाँ जरुरी थियो, त्यो कुरा चाहिँ देखिनु भएन। त्यसले गर्दा चाहिँ सिफारिस समिति बनेपछि चाहिँ अहिले सिफारिस समिति पनि त्यहाँ किन जाने, त्यहाँ गएर डामिने हो नेताले जे भने त्यही नाम चाहिँ त्यहाँ चाहिँ के अरे त्यो सिफारिस गर्ने त्यहाँ किन जाने भन्ने खालको कुरा पनि त्यो पनि सुनिन्छ। भनेपछि सिफारिस समिति बनाइन्छ भने त्यसलाई चाहिँ साँच्चीकै विवेकसँग ढङ्गले अधिकार दिएर उसलाई काम गरेर दिनु पर्यो। अब उहाँले चाहिँ सिफारिस समिति बनाइदिने अनि गएर चाहिँ फेरि के भन्दाखेरि अब नेताहरूको के अरे अब सहमति बिना केही पनि नहुने हो भने अब त सिफारिस समितिलाई अधिकार नदिने भने त समितिको के अर्थ भनेपछि अब त्यो सिफारिस समितिलाई विवेकसँग ढङ्गले स्वतन्त्र ढङ्गले काम गर्ने अधिकार पूर्ण रूपमा दिनुपर्छ। त्यो पनि कमिटमेन्ट म चाहिँ हाम्रो नेताजीबाट त्यो पनि चाहन्छु होइन। अरू लामो कुरा म गर्न चाहन्न। सिफारिस समिति तत्काल चाहियो, पीडितको पीडा जुन यो राजनीति अनदेखा भइरहेछ यसमा तत्काल अन्त गरियोस् र तत्काल समिति बनेर तत्काल चाहिँ स्वतन्त्र र विश्वसनीय ढङ्गले चाहिँ समितिले चाहिँ काम गरेर तत्काल चाहिँ आयोग बन्ने वातावरण बनाइयोस् र पीडितको पीडालाई चाहिँ राज्यले टप प्रायोरिटीमा राखेर समाधान गर्ने चाहिँ कमिटमेन्ट गरोस्।